प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एक वर्ष कार्यकालको सफलता सुनाउँदै भनेका छन्, हेर्दा हेर्दै भैँसी ब्यायो, दुध पनि दियो, पाडी पनि पायो। नेपाली जनताले देख्न खोजेको पनि यही हो। सरकारले बुधबार राजधानीमा आयोजना गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा सभामा मन्तव्य व्यक्त गर्दै प्रधानमन्त्री ओलीले आफ्नो सरकारलाई असफल पार्नका लागि दुईवटा प्रयासहरू भइरहेको बताए। एउटा नेकपामा विभाजन ल्याउने र अर्को अन्तर्राष्ट्रिय सम्बन्धलाई बिगार्ने। तर यी दुईवटै प्रयासहरू खेर जाने प्रधानमन्त्री ओलीले दावी गरे। प्रधानमन्त्री ओलीले यो सरकार 5 वर्षसम्म आरामसँग चल्ने घोषणा समेत गरे। नेकपामा फाटो ल्याउने प्रयास र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा प्रधानमन्त्रीको भनाइ सुन्नु पूर्व उनले गरेको सरकारको एक वर्ष समीक्षा अर्थात् भैँसी ब्याएको कुरो सुनौ प्रधानमन्त्रीकै शब्दमा। हामीसँग बहुमत छ। पर्सि 3 गते सरकारको एक वर्ष पुग्दैछ। धेरै वर्षदेखि अचम्मको कुरा यो हो नेपालका लागि। सरकारको वर्ष दिन पुरा हुँदैछ, तर अब वर्ष दिन पुरा हुने मात्र होइन, बहुमतको सरकार छ। यो सरकार 5 वर्ष आरामसँग जान्छ। स्थिर सरकार पनि छ, बहुमत सहितको पनि छ। हामीले यस वर्षलाई आधार वर्ष मानेका छौँ। संविधान कार्यान्वयनका लागि कानुनहरूको निर्माण, संरचनाहरू तयार, यी सबै कुराहरू मोटामोटी टुङ्गिएको छ। अब निर्मित संरचना, निर्मित कानुन, निर्मित प्रणाली, सुस्पष्ट नीति, बहुमतको सरकार, भिजन सहितको सरकार, काम गर्ने सरकार जो दिनैपिच्छे नयाँ नयाँ कुरा ल्याएको ल्याइ छ, अगाडि बढाएको बढाइ छ। हुनसक्छ एउटा भैँसी हेरेर एउटा जीवले भन्छ मरेदेखि खान्थे, हेर्दा हेर्दै भैँसी भ्यायो, दुध पनि दियो, पाडी पनि पायो। मर्ला र खाउला भन्ने जीवले भन्छ यदि दिन देख्नु पर्ला भनेर यही दिन देख्नका लागि म बाँचेको थिएँ, आजसम्म कुन दिन देख्नु पर्यो। तर भैँसीका लागि, भैँसीका पाडाका लागि, भैँसी पाल्नेका लागि, सबैका लागि यही दिन देख्नै खोज्या हो। नेपाली जनताका लागि यही दिन देख्न खोज्या हो। नेपाली जनताले देख्न खोजेको दिन यही हो। नेपाली जनताले आफैले बनाएको संविधान देख्न खोजेको हो। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र देख्न खोजेको हो। लोकतन्त्र, समावेशी सहितको लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व सहितको लोकतन्त्र, महिलाहरू अगाडि बढेको लोकतन्त्र, पछाडि परेका समुदाय अगाडि बढेको लोकतन्त्र, सामाजिक न्याय सहितको लोकतन्त्र, जनताले छानेका निकायहरू, जनताले छानेको बहुमतको सरकार, सुस्पष्ट नीति, स्वच्छताको प्रतिबद्धता र त्यस अनुसारको गतिशील सरकार, यही नेपाली जनताले देख्न खोजेको हो, जसबाट अब हाम्रो यात्रा सुशासन र समृद्धितर्फ, विकासतर्फ अगाडि बढ्यो। यस ऐतिहासिक दिनलाई हामी हरेक वर्ष श्रम दिवस वा रोजगारी दिवसका रूपमा मनाउनेछौँ। हामीले त्यतिकै घोषणा गरेका होइनौँ। कोही नेपाली भोकै बस्नु पर्दैन, कोही नेपालीले भोकले मर्नु पर्दैन, कोही नेपालीलाई जाडोले कठाङ्ग्रिएर मर्न दिइने छैन। हामीले अभियान सञ्चालन गरेका छौँ। भैँसी ब्याएर दुध दिन थालेको कुरो सुनिसकेपछि अब सुनौ बोक्सीको किस्सा। प्रधानमन्त्री ओलीले नेकपा भित्रको अन्तर्विरोधबारे जवाफ दिने सिलसिलामा बोक्सी उपमा प्रयोग गरेका हुन्। यसलाई प्रधानमन्त्रीकै शब्दमा सुनौ। प्रयासहरू विभिन्न भएका छन्। म देखिरहेको छु अहिले सरकार सञ्चालन गर्ने पार्टी नेकपा हो। त्यसभित्र समस्या पैदा गर्ने कोसिस ओहो थामिसक्नु छैन। बाका कानमा गएर भन्ने, बा आमा बोक्सी छ। आमाका कानमा गएर भन्ने, आमा बा रक्स्याहा भइसके। दुवैले पत्याउँदैनन्। फेरि भने, बा पत्याउनुहुन्न के गर्ने, आमा भरे मुख सुँघ्न आउँछिन्। आमाको कानमा गएर भन्ने, तपाईँ पत्याउनुहुन्न, गएर मुख सुन्नुहोस् न, कस्तो गनाउँछ। नभन्दै आमाले गएर मुख सुँघ्छिन्, रक्सी त गनाएकै हुँदैन, तर बाबुलाई पनि पक्का हुन्छ कि मुख त सुँघ्ने आई बोक्सी त रहेछ। यस्ता प्रयासहरू थुप्रै भएका छन्, तर प्रयास नगरे पनि हुन्छ। न यहाँ आमाले मुख सुँघ्न जानेछिन्, न बाले बोक्सीको आरोप लगाउनेछन्। यहाँ त्यो कुनै चल्नेवाला छैन। प्रधानमन्त्री ओलीले घरेलु राजनीतिमा मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालको सम्बन्ध बिगार्ने कोसिस भइरहेको बताए। ठुलो षड्यन्त्र भइरहेको जसरी प्रस्तुत भएका प्रधानमन्त्रीले षड्यन्त्रकारी को हुन् भनेर खुलाएनन्, तर सरकार विरुद्ध ठुलै चलखेल भएको दावी गरे। अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा भेनेजुएला प्रकरणको नाम नलिई प्रधानमन्त्री ओलीले यस्तो भने, म देखिरहेको छु अन्तर्राष्ट्रिय सम्बन्धलाई बिगार्ने खुब कोसिस भइराखेको छ, खुब कोसिस। मैले सार्वभौम सत्ताको कुरा गरेँ, कसैले भन्छ यो सार्वभौम सत्ताको उल्लेख गर्नु पर्यो किन, को प्रति लक्षित छ? स्वाधीनताको कुरा पनि गरेको थिएँ, स्वतन्त्र निर्णयाधिकार र त्यसको अभ्यासको पनि कुरा गरेको थिएँ। को प्रति लक्षित छ? ब्ल्याक फायर होइन यो, तोकेको छ कतै।
यताउता सबतिर विभिन्न जस्ता प्रयासहरू तपाईहरूले देखिरहनु भएको छ, ती प्रयास पनि कुनै काम लाग्ने छैनन्। नेपाल सुस्पष्ट विदेश नीति, परराष्ट्र सम्बन्धका उपयुक्त आधारहरूका साथ खुलस्त पारदर्शी ढङ्गले अन्तर्राष्ट्रिय मञ्च र छिमेकी सम्बन्धहरूमा व्यवहार गरिरहेको छ, उत्रिरहेको छ र यस्ता कुनै कुराहरूको ठाउँै छैन। एक ठाउँमा एउटा कुरा, अर्को ठाउँमा अर्को कुरा। मैले भन्ने गरेको छु, कसैका विरुद्ध कुनै कार्ड, कुनै छिमेकीका विरुद्ध कुनै कार्ड, कुनै मित्रका विरुद्ध कुनै कार्ड हामी खेल्दैनौँ। दुनियाँमा हाम्रो कोही शत्रु छैनन्, सबै मित्रै मित्र छन्। हामी विश्व शान्तिको पक्षमा छौँ। सबै राष्ट्रहरू स्वतन्त्र छन्, सार्वभौम सत्ता सम्पन्न छन्, तिनको कदर हुनुपर्छ। कुनै समस्या छ भने त्यसका जनताले आफै ती समस्या शान्तिपूर्वक समाधान गर्नुपर्छ, संवादको माध्यमबाट शान्तिपूर्ण ढङ्गले। हामी त्यस मान्यतामा छौँ। बाह्य हस्तक्षेप वाञ्छनीय हुँदैन, त्यो गरिनु हुँदैन भन्ने मान्यतामा छौँ। यो संयुक्त राष्ट्र सङ्घको बडापत्रको कुरा हो, पञ्चशीलका सिद्धान्तको कुरा हो। यसलाई हामीले पछ्याएका छौँ, सम्मान गरेका छौँ। त्यसकारण हाम्रा छिमेकीसँग होस् वा अन्तर्राष्ट्रिय मित्रहरू कसैसँग पनि कसैले कुनै प्रकारको असमझदारी बनाउँछु भन्ने प्रयास गर्यो भने यो असफल प्रयास हुनेछ। बुद्धि पनि ठिक ठाउँतिर, देश विकासतिर लगाए भो नि, यस्ता नचाहिने नचाहिने कुरातिर किन लगाउनु, समय मात्र खेर जान्छ। यसकारण मेरो आग्रह छ, हामी एउटा नयाँ सङ्कल्प लिएर अगाडि बढिरहेका छौँ। यति बेला यस प्रयासलाई भड्काउने, यस प्रयासलाई बिथोल्ने, जनतालाई त्रसित बनाउने वा तोडफोडकारी ढङ्गले जाने, हिंसात्मक ढङ्गले जाने वा असन्तुष्टि भड्काउने अथवा असमझदारी र भ्रम फिजाउने खालका कुराहरू लोकतन्त्रको पक्षमा छैनन्, जनताको पक्षमा छैनन्, अग्रगमनको पक्षमा छैनन्। त्यसकारण त्यस ठाउँबाट जानु हुँदैन। नेपालले स्पष्ट बाटो लिएको छ, सदाचारको बाटो, सुशासनको बाटो र विकासको बाटो।